6 जना क्वारेन्टाइनमा बसिरहँदा एउटा गाउँपालिकाले एउटा वाडाले मेसको पनि व्यवस्था गर्न पर्नेमा तपाईँ देख्न सक्नुहुन्छ यो चुलोमा यो खाने ठाउँ हो, यति फोहोर छ, यो फोहोरमा बनाएर खानुभएको छ।
अब ल्याउनु भयो, राखिदिनु भयो खानाको लागि। तपाईँले किचन त देख्नुभयो, खाना यताउति सबै त्यही हो।
तपाईँले त्यो त्यस्तो किचनमा बनाएर त्यस्तो फोहोरमा बनाएर खान मन लाग्छ?
अब के गर्ने, भोक मेटाउनको लागि खाना त पर्यो नि कमसेकम, बाध्यता यो त मान्न पर्यो।
बाध्यता।
यति त योभन्दा सुविधा त हाम्रो घरमा पनि छ के।
यदि तपाईँ घरमा बसेर खानु पर्यो तपाईँको किचन त्यस्तो फोहोर हुन्थ्यो कि हुन्थेन?
हजुर हुँदैन, यस्तो त घरमा हुँदैन जहाँसम्म।
यहाँका जनप्रतिनिधिहरू, यहाँका जुन सम्बन्धित मान्छेले तपाईँको स्वास्थ्यमाथि खेलवाड गरे।
बिल्कुल, मतलब यस्तो कि अब हर गाउँपालिकामा है, जस्तै
अरू गाउँपालिकाको पनि क्वारेन्टाइनमा बसेको युवाहरूको हेर्नुभयो भिडियोहरू,
हेरिया छौँ, धुर्कोटमा हेरियो जस्तै मानौँ न, हिजो भर्खरै हेरियो, उहाँ सबै व्यवस्था छ, बेड छ, यताउति हर चिज बाँडिरहेको छ कि। तर यहाँ भनेपछि केही पनि छैन, बस आफै खाना बनाउने, खाने, रासन ल्याइदिनुहुन्छ, त्यही हो।
तपाईँहरू ग्लोभ्स पनि लाउनु भएको छैन।
नै अब छँदै छैन त, दिएकै छैन त कहाँबाट लगाउने? त्यो पनि त हामीले सोच्नु पर्यो नि त। अब अघिल्लाले माथिबाट सोचे पो, अब दिए पो हामीले लगाउने हो। जहाँसम्म हाम्रो अब 3 फुट अब टाढा बस्ने भने यो हाम्रो लगभग हामी दुई भाइमा चलिरहेछ। अब उता सुत्छ, म यता सुत्छु, बस यही नै चलिरहेछ।
कसैको पनि स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। आदरणीय दर्शकबिन, जुन उहाँहरू क्वारेन्टाइनमा बसिरहँदा उहाँहरूले महसुस गर्नुपर्छ कि हामी चाहिँ क्वारेन्टाइनमा बसिरहेका छौँ, हामीले सबै सेवा सुविधा पाएका छौँ भन्नुपर्नेमा
फेसिलिटीहरू त केही पनि छैन यहाँ। अब त्यही हो, जे हुनुपर्ने त्यो दिएको अहिलेसम्म केही पनि छैन।
तपाईँ बेन्च जोडेर एउटा जुन एउटा म्याट्रेस ओछ्याएर सुत्नुभएको छ, यी लुगाहरू तपाईँ आफै ल्याउनु भएको हो अथवा यहीँ गाउँपालिकाले उपलब्ध गराएको?
यो चाहिँ आफ्नै आफ्नै घरदेखि ल्याएर आएको हो हामीले। यहाँ चाहिँ उपलब्ध केही पनि गराएको छैन हामीले, सबै आफ्नो घरदेखि ल्याएर आएको। यो बेडहरू सबै, बेडहरू भन्ने सरी, बिस्ताराहरू सब घरदेखि ल्याएर आएको।
सबै घरबाट ल्याउनु भयो। यहाँ चाहिँ तपाईँलाई कतिको सुरक्षा छ, कतिको बस्नको लागि कतिको सहज छ, के छ यहाँ चाहिँ?
अब सुरक्षित त अब समटाइम्स आइराख्नुहुन्छ होइन। अब निगरानीमा त हामी कसैको पनि छैनौँ होइन। कहिलेकाहीँ आउनुहुन्छ, निगरानी गर्नु चाहिँ आउनुहुन्छ, सोध्नुहुन्छ अनि जानुहुन्छ।
कोही निगरानी गर्न आउनुहुन्न यहाँ चाहिँ?
त्यस्तो निगरानी भन्ने त पुलिसहरू हुनुपर्छ होइन, सेफ्टीहरूको लागि अब भन्नुपर्छ यताउति, त्यस्तो केही पनि छैन यहाँ।
तपाईँको लागि सेफ्टी भनेको यहाँ केही पनि छैन।
छैन, केही पनि छैन। सेफ्टी होला भनेर झन् क्वारेन्टाइन हो हाल्ने, तर केही पनि लागेन मलाई त योभन्दा त।
बाहिरतिर हेर्नुभयो होला, टिभीमा पनि हेर्नुभयो होला, बाहिरतिर क्वारेन्टाइनमा राखिरहेको अवस्थामा र यहाँको क्वारेन्टाइनको अवस्था तपाईँले आफै भोगिरहनु भएको छ, तपाईँलाई त महसुस भयो।
हजुर, न्युजहरू त हामीले हजुर एकदम महसुस भयो। योभन्दा त हामी होम सेल्फ नै क्वारेन्टाइन बसेको भने बेस्ट हुन्थ्यो। हामीले भन्नु पनि भनेको हामीले त्यही हो।
यो चुलो देख्न सकिन्छ, यस्तो अवस्थामा यहाँ बनाएर एउटा मेचको पनि व्यवस्था गर्न सकेको छैन यो गाउँपालिका र यो वडाले।
न सुरक्षा पनि केही पनि छैन क्या हाम्रो अहिलेसम्म।
जस्तो सुरक्षाको व्यवस्था पनि तपाईँलाई छैन, महसुस हुँदैन।
नै छैन, छैन।
हामी चाहिँ एउटा जुन अपराधी पनि होइन, एउटा हामी बाहिरबाट आएको भएर तपाईँ इन्डियाबाट आउनुभयो, इन्डियाबाट आइसके पछाडि तपाईँलाई यहाँ चाहिँ सेफ तरिकाले राख्नुहुन्छ भनेर तपाईँ यहाँ आउनुभयो, तर तपाईँलाई त्यो सेफको अनुभूति अहिलेसम्म भएन,
हजुर हजुर हजुर, भएको छैन अहिलेसम्म, त्यो अनुभूति भएको छैन कि, मतलब सेफ छैन, केही पनि छैन। अब जान त हामी भागेर पनि जान सक्छौँ, खुल्ला छ, तर बाहिर यताउति बडीगार्डहरू यताउति मतलब कि अब सेफ त चाहियो नि है, हामी घर त्यो पनि छैन क्या।
त्यो पनि छैन।
अब उहाँदेखि भन्नुभयो, घरदेखि तपाईँहरूको चेक जाँचको लागि हामीले लिएर जाँदैछौँ क्वारेन्टाइनमा राख्नको लागि भन्नुभयो।
जस तपाईँले सोचे अनुसार राम्रो तरिकाले बसेर छैन,
जो कि हाम्रो साथीहरू आउनुभयो अहिले हामीसित सँगै काम गर्नुभएको थियो, जो अहिले बागलुङ हुनुहुन्छ, उहाँसँग मैले भिडियो कलमा पनि बात हुन्छ होइन, तर उहाँ यस्तो व्यवस्थित छ क्या।
यहाँ व्यवस्थित भएन
उस हिसाबले त के हो र, हाम्रो त यहाँ त हामी त एउटा उस कष्टकरमा हामी त उयो हिसाबले भन्ने हो नि त,
भनेपछि तपाईँलाई आनन्द छैन, यहाँ कष्टकर छ।
मतलब ऊ हिसाबले
हजुर, बागलुङको कुन गाउँपालिका भन्नुहोस् त?
हजुर।
बागलुङ कुन ठाउँ हुनुहुन्छ तपाईँको साथी?
बागलुङ त यो भिमगिटे छ नि त हो मेरो,
भीमगिठीको साथीसित कुरा हुन्छ, त्यहाँ जस्तो यहाँ भएन।
मतलब त्यहाँ जस्तो जति व्यवस्थित छ नि, हातमा ग्लोभ छ, सेनिटाइजर सबको हातमा छ, यहाँ के छ हामीसँग?
तपाईँलाई दिएको छैन अहिलेसम्म, ग्लोभ्स लाउनुहोस् भनेर देखाइन, सेनिटाइजर पनि दिएको छैन, एउटा मास्क मात्रै हो।
कहाँ छ देख्नु भएको सबै साथीहरू कहाँ छ? बस मास्क पनि छैन नि, हिजो लिएको त्यो दुइटै दिएको बस।
हो ल,
नै त्यो रेगुलर जाँच चाहिँ भएको छैन। अब दिउँसोमा आउनुहुन्छ, नाम टिप्नुहुन्छ अनि सोध्नुहुन्छ, जानुहुन्छ। जाँच चाहिँ हाम्रो भएको छैन है अहिलेसम्म, चेक जाँच भएको छैन क्या अहिलेसम्म।
रेगुलर। हजुर, अहिलेसम्म तपाईँ कति दिन बस्नुभयो यहाँ?
आज 5 दिन
5 दिन बस्दासम्म अहिलेसम्म तपाईँको स्वास्थ्य चेक जाँच भएको छैन।
नै भएको छैन।
तपाईँले भन्नुहुन्न हाम्रो अलिकति स्वास्थ्य चेक जाँच गरिदिनुहोस् भनेर तपाईँले भन्नु भएन?
नै हामीले त भनिन्छ, अब उहाँहरूले भन्नुहुन्छ कि हामीसँग सामान छैन भनेर भन्नुहुन्छ।
एउटा यो लापरवाही जस्तो लागेन तपाईँलाई?
लापरवाही जस्तो त लाग्यो क्या। हामी अब घरदेखि निस्किँदाखेरि भन्नुभयो तपाईँको चेक जाँच हुन्छ, उहाँ गएपछि राम्रो सुविधा छ यताउति सबै भन्नुभयो, तर यहाँ आएपछि चाहिँ हाम्रो चेक जाँच यताउति केही पनि छैन, अहिलेसम्म भएको छैन।
बस दिउँसो आउनुहुन्छ, सोध्नुहुन्छ, जानुहुन्छ।
आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यहाँको सबै गतिविधि र जानकारी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। कुनै वडा कुनै गाउँपालिकाले क्वारेन्टाइनमा बसिरहेका नेपाली नागरिकमाथि खेलवाड गर्दैछ भने हामी दह्रो खरो रूपमा उत्रिएर उहाँको वास्तविक जानकारी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। तपाईँले हामीलाई हेर्दै गर्नुहोला र कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो एउटा खाने ठाउँ हो, खाने ठाउँमा यति धेरै फोहोर हुनु हुँदैन। यो गाउँपालिकाले, यो वडाले र सम्बन्धित निकायले एउटा मेचको सेवा उपलब्ध गराउनु पर्नेमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो ठाउँमा कसरी बनाएर कसरी खाने, कसैको पनि स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। दर्शकबिन, यो दृश्य हो गुल्मी जिल्ला इस्मा गाउँपालिका वार्ड नम्बर 3 स्थित ठाडुङ्गाको। स्वदेश तथा विदेशबाट आउनुभएका केही युवाहरूलाई करेन्ट टाइमको लागि राखिएको छ। धेरै जनगुनासोपछि यो करेन्ट टाइम अव्यवस्थित भयो। फोहोरै फोहोरको डुङ्गुरमा खाना पकाएर युवाहरूको स्वास्थ्यमाथि खेलवाड गरियो भनेपछि हामी आएका छौँ। हामीले देखेको दृश्यमा दुईजना युवाहरू एउटै बेडमा सुतिरहेको अवस्थामा पनि भेटिरहेका छौँ। आउनुहोस् दर्शकबिन, हामी यति बेला यहाँको दृश्य जस्ताको तस्तै तपाईँमाझ प्रस्तुत गर्दैछौँ र यहाँका जनप्रतिनिधिसँग हामीले केही प्रश्नहरू गरेका छौँ। किन यस्तो अवस्थामा राख्नुभयो यी युवाहरूलाई भन्दा उहाँको जवाफ अर्को भिडियोमा तपाईँमाझ प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि तपाईँले यो भिडियोलाई धेरै नेपालीमाझ पुर्याइदिनु होला, धेरै सेयर गरिदिनु होला। करेन्ट टाइममा राखिएका युवाहरूको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन भन्ने जति सहमत हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीमा सेयर गरिदिनु होला। आउनुहोस् अबको भिडियोमा करेन्ट टाइममा राखेका युवाहरूको आवाज जस्ताको तस्तै तपाईँहरूमाझ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
मेरो नाम होमबहादुर।
बहादुर, तपाईँ चाहिँ कति दिन भयो यहाँ क्वारेन्टाइनमा बसेको?
9 तारिक आएको थिएँ यहाँ। आएको त म मुम्बईबाट 2 तारिकको काठमाडौँ भनेको धेरै, अनि चाहिँ यता यहाँ आएको त भयो कि 9 तारिक आएको थियो यहाँ। खै सर, अब यही हो कि अब व्यवस्था भन्नाले अब आफ्नो घरबाट कपडा ल्याइए।
घरबाट कपडा ल्याउनु भएको छ?
हजुर, घरबाट कपडा ल्याइए, यहाँको केही होइन कपडा भने आफ्नै घर।
तपाईँ सुत्नको लागि यही बेन्चहरू बिछ्याएर हो, अरू केही छैन?
हजुर, अब यही देख्नु भएको र बेन्चमै उपर माथि सुतेको छु।
खाना के छ, कति टाइम दिनुहुन्छ दिनमा?
खानु त आफ्नै हातको कुरो, अब दाल सब्जीहरू आइरह होइन, यो मासुहरू अन्डाहरू त अब यही चैत दसैँमा एक बार आएको थियो।
अनि चाहिँ जस्तै तपाईँहरूलाई यहाँ राखिसकेपछि होइन, करेन्ट टाइममा कतिको राम्रो गर्नुभएको छ, कतिको तपाईँ त एउटा पौष्टिक आहार खानुपर्छ होइन, हेल्दी हुनुपर्छ, अलिक सरसफाइ राम्रो हुनुपर्छ भन्ने छ।
पौष्टिक आहार त सर यही हो, अब के खाने, दाल चामल त्यही दिन्छ होइन, आटा मागेको थियो, दुई आटा दिएको थियो होइन, आटा अरू पराठा खानको लागि होइन, अरू त के हो र, पौष्टिक आहार त्यही त हो नि, अरू के मागेर के मिल्दैन कि के यसबाट सुविधा पाउनु पर्ने के नपाउनु पर्ने त हामीलाई थाहा छैन होइन।
आटा तपाईँले के के सुविधा पाउनुभएको छ यहाँ चाहिँ?
सुविधा त यो पानी आहार नुहाउनको लागि होइन, अनि चाहिँ कपडा धुनको लागि कहिले पानी आउँदैन, पानी रातमा ल्याउन जानुपर्छ होइन, माग्नुपर्छ,
यहाँ तपाईँलाई हेरविचार गर्ने मान्छे चाहिँ कतिजना खट्नुहुन्छ कि आउनुहुन्छ जानुहुन्छ?
आउनुहुन्छ जानुहुन्छ, त्यो त त्यही हो नै, भएन भने कुरो हुँदैन।
यहाँ बसिरहनुहुन्न? तपाईँलाई यत्तिकै छोडेर जानुहुन्छ?
बेलुका त्यति आउँदैन मान्छे होइन, दिउँसोमा आउँछ, 1-2 घन्टा बस्छ जान्छ।
जस्तो तपाईँहरूलाई चाहिँ अब यहाँ बसिसके पछाडि साबुन पानीले हात धोइरहनुपर्छ होइन भन्ने, यताउति सुझाव सल्लाह दिने, मेडिकलका जो हुनुहुन्छ नि मेडिकल कर्मी आउने, उहाँहरूले तपाईँको रेगुलर चेकअप गर्ने?
मेडिकल त हाम्रो भएकै छैन होइन, यहाँदेखि एक दिन पनि चेकअप भएको छैन।
यहाँदेखि मेडिकल भएको छैन
आएर सोध्नुहुन्छ कि के हो, कस्तो रोगको के लाग्छ, यो लाग्दैन ऊ लाग्दैन सोध्नुहुन्छ, त हामीलाई लागेको छैन, हामीले भन्छौँ लागेको छैन,
भनेपछि स्वास्थ्य कर्मी आएर तपाईँको रेगुलर चेकअप गर्ने त्यो केही छैन?
चेकअप भएको छैन।
जस तपाईँले सोचेअनुसार राम्रो तरिकाले बसेर छैन,
जो कि हाम्रो साथीहरू आउनुभएको अहिले हामीसित सँगै काम गर्नुभएको थियो, जो अहिले बागलुङ हुनुहुन्छ, उहाँसँग म भिडियो कलमा पनि बात हुन्छ होइन, तर उहाँ यस्तो व्यवस्थित छ क्या,
यहाँ व्यवस्थित भएन
उस हिसाबले त के हो र, हाम्रो त यहाँ त हामी त एउटा उस कस्टमरमा हामी त उयो हिसाबले भन्ने हो नि त,
भनेपछि तपाईँलाई आनन्द छैन, यहाँ कष्टकर छ।
मतलब ऊ हिसाबले वास्तविक।
हजुर, बागलुङको कुन गाउँपालिका भन्नुहोस् त?
हजुर,
बागलुङ कुन ठाउँ हुनुहुन्छ तपाईँको साथी?
बागलुङ त यो भीमगिटे छ नि त हो मेरो,
भीमगिठीको साथीसित कुरा हुन्छ, त्यहाँ जस्तो यहाँ भएन।
मतलब त्यहाँ जस्तो जति व्यवस्थित छ नि, हातमा ग्लोभ्स छ, सेनिटाइजर सबको हातमा छ, यहाँ के छ हामीसँग,
तपाईँलाई दिएको छैन अहिलेसम्म ग्लोभ्स लाउनुहोस् भनेर देखाइन, सेनिटाइजर पनि दिएको छैन, एउटा मास्क मात्रै हो।
कहाँ छ देख्नु भएको सबै साथीहरू कहाँ छ? बस मास्क पनि छैन त, हिजो लिएको त्यो दुइटै दिएको बस।
हो। ल, अब भाइहरू कस्तो अवस्थाले बस्नुभएको छ, उहाँका पनि गुनासो छन् कि उहाँलाई अहिलेसम्म राम्रो गर्नुभएको छ, हामी उहाँसित बुझ्नेछौँ। भाइ हजुरको नाम भनिदिनुहोस् त।
मेरो चाहिँ राजु नेपाली। अहिले यहीँ सुतिरहेको छौँ दुईजना केटा।
जस्तो अहिले क्वारेन्टाइनमा बसिरहँदा नेपाल सरकारले पनि व्यवस्थित तरिकाले राख्नु होइन, उहाँहरूले खाना उपचारको लागि सबै चिज सरकारले नै, स्थानीय सरकारले नै बेहोर्ने भन्ने कुरा पनि आएको छ। तपाईँलाई चाहिँ यहाँ त्यस्तो दुःखहरू त्यस्तो के छ यहाँ?
अब सेवा सुविधाहरू खासै केही पनि छैन होइन। अब खाना
तपाईँसँग ग्लोभ्स पनि छैन, तपाईँ यहाँ सेनिटाइजर पाउनुभएको छ कि छैन, उपलब्ध भएको छ कि छैन, के छ यहाँ चाहिँ?
ग्लोभ्सहरू पनि छैन, सेनिटाइजरहरू पनि छैन होइन। मास्कहरू पनि अब दैनिक उपलब्ध गराउनु पर्ने हो, तर खासै छैन, त्यस्तै छ।
खानाको लागि कतिको व्यवस्थित छ यहाँ?
खाना त त्यही दाल भात छ, आलु सोयाबिनहरू ल्याइदिनुहुन्छ। हिजो चाहिँ गोबी ल्याइदिनु भएको थियो भन्दा, त्यही नै हो।
अहिले पछिल्लो समयमा पौष्टिक आहारयुक्त खाना पनि खुवाउनुपर्छ भन्ने कुरो छ, तपाईँहरूले त्यस्तो पौष्टिक आहारयुक्त खानाहरू खानुभएको छ कि छैन?
हामी चाहिँ आउनको दिन चाहिँ मासु थियो होइन। आज हिजो चाहिँ अन्डा 4 दिन भयो।
कति दिन भयो यहाँ बसेका? हजुर,
हिजो चाहिँ अन्डा थियो, अन्डा खाइयो, त्यही नै।
कति टाइम खानुहुन्छ दिनमा
दिनको बिहान साँझ दिउँसो नास्ता खान्छौँ।
नास्ता? तपाईँ आफै बनाउनुहुन्छ कि यहाँ कोही रेखदेख गर्ने मान्छेले बनाइदिनुहुन्छ कि आफै खानुहुन्छ? तपाईँ
सब हामी आफै 6 जना छौँ, आफै मिलेर बनाउँछौँ खान्छौँ।
आफै मिलेर बनाउनुहुन्छ। जस्तै अब तपाईँ यहाँभित्र क्वारेन्टाइनमा बसिरहँदा दूरी मेन्टेन गर्ने, यति दूरी अनुसार बस्ने भन्ने कुरा छ, यहाँ सिकाउने गर्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
आएर भन्नुहुन्छ भन्नलाई होइन, अब आउनुहुन्छ, यस्तो दूरी मेन्टेन त गर भन्नुहुन्छ होइन, हामी पनि गर्न चाहिँ गर्छौँ।
तपाईँलाई केही समस्याहरू त्यस्तो देखा परेका छन् या छैनन्?
त्यस्तो समस्या त छैन, अहिले चाहिँ केही पनि छैन। अब आउँदो दिनहरू कस्तो हुन्छ।
भाइ तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ राहुल नेपाली।
जुन यहाँ बसिरहँदा तपाईँलाई कुनै मनमा लागेका त्यस्ता केही छन् कुराहरू, कस्तो सुविधाहरू पाउनु भएको चाहिँ छैन?
त्यस्तो त फेसिलिटीहरू त केही पनि छैन यहाँ। अब त्यही हो, जे हुनुपर्ने त्यो दिएको अहिलेसम्म केही पनि छैन।
तपाईँ बेन्च जोडेर एउटा जुन एउटा म्याट्रेस ओछ्याएर सुत्नुभएको छ, यी लुगाहरू तपाईँ आफै ल्याउनु भएको हो अथवा यहीँ गाउँपालिकाले उपलब्ध गराएको हो?
यो चाहिँ आफ्नै आफ्नै घरदेखि ल्याएर आएको हो हामीले। यहाँ चाहिँ उपलब्ध केही पनि गराएको छैन हामीले, सबै आफ्नो घरदेखि ल्याएर आएको। यो बेडहरू सबै, बेडहरू भन्ने सरी बिस्ताराहरू सब घरदेखि ल्याएर आएको।
सबै घरबाट ल्याउनु भयो। यहाँ चाहिँ तपाईँलाई कतिको सुरक्षा छ, कतिको बस्नको लागि कतिको सहज छ, के छ यहाँ चाहिँ?
अब सुरक्षित त अब समटाइम्स आइराख्नुहुन्छ होइन। अब निगरानीमा त हामी कसैको पनि छैनौँ होइन। कहिलेकाहीँ आउनुहुन्छ, निगरानी गर्नु चाहिँ आउनुहुन्छ, सोध्नुहुन्छ अनि जानुहुन्छ।
कोही निगरानी गर्न आउनुहुन्न यहाँ चाहिँ?
त्यस्तो निगरानी भन्ने त पुलिसहरू हुनुपर्छ होइन, सेफ्टीहरूको लागि अब भन्नुपर्छ यताउति, त्यस्तो केही पनि छैन यहाँ।
तपाईँको लागि सेफ्टी भनेको यहाँ केही पनि छैन।
छैन, केही पनि छैन। सेफ्टी होला भनेर झन् क्वारेन्टाइन हो हाल्ने, तर केही पनि लागेन मलाई त। योभन्दा त
बाहिरतिर हेर्नुभयो होला, टिभीमा पनि हेर्नुभयो होला, बाहिरतिर क्वारेन्टाइनमा राखिरहेको अवस्थामा र यहाँको क्वारेन्टाइनको अवस्था तपाईँले आफै भोगिरहनु भएको छ, तपाईँलाई त महसुस भयो,
हजुर न्युजहरू त हजुर एकदम महसुस भयो। योभन्दा त हामी होम सेल्फ नै क्वारेन्टाइन बसेको भने बेस्ट हुन्थ्यो। हामीले भन्नु पनि भनेको हामीलाई त्यही हो। यहाँ केही पनि छैन त्यस्तो, केही पाइएन।
केही पाउनु भएन। जस्तो दैनिक रूपमा तपाईँले युज गर्नलाई हात धुनलाई साबुनहरू दिने, ग्लोभ्सहरू दिने, यो पाउनुभयो या पाउनु भएको छैन?
साबुनहरू चाहिँ दिएको छ, बट यो ग्लोभ्सहरू दिएको छैन, सेनिटाइजरहरू केही पनि छैन, केही पनि दिएको छैन त्यस्तो त। आफै भन्छ यहाँको इन्चार्जहरूले भन्छ हामीलाई त छैन, तिमीहरूलाई कहाँबाट दिने भनेर भनिरहेको छ। अब उहाँहरूले पनि छैन त हामीलाई कहाँबाट दियोस् होइन। त्यही हामीले पनि बुझ्नु पऱ्यो, भन्ने कुरो पनि भएन हामीलाई। त्यही हो, केही छैन त्यस्तो। सेनिटाइजरहरू, साबुन दिइरहेछ, सेनिटाइजरहरू छैन अनि ग्लोभ्सहरू छैन, त्यही हो।